राधेश्याम। आउनुस्, आजको यस सानो भिडियोमा कुशेअैाँशीको विषयमा केही चर्चा गरौँ। हरेक वर्ष भाद्र कृष्ण अमावस्या अर्थात् कृष्ण पक्षको भाद्र महिना कृष्ण पक्षको औँसी तिथिलाई हामी कुशेअैाँशी बुवाको मुख हेर्ने दिन भनेर जान्ने चिन्ने गरेका छौँ। यस वर्ष पनि 2081 साल भाद्र महिनाको 17 गते सोमबारको दिन कुशेअैाँशी रहेका छन्। सोमबारको दिन औँसी परेका छन्। त्यसैमा पनि कुशेअैाँशी बुवाको मुख हेर्ने दिन त्यो त भइ नै हाल्यो भने औँसी र सोमबार जुन दिन एकै दिन पर्छ त्यो आफैमा महत्त्वपूर्ण छ, विशेष छ। त्यसो भएको हुनाले त्यस दिन के कस्ता कार्य गर्ने, के कस्ता कार्य गर्दा हाम्रो जीवन धन्य हुन्छ र हाम्रो जीवन सहज हुन्छ र हामीले गरेका कार्यहरूले सफलता प्राप्त गर्दछन् भन्ने विषयमा केही चर्चा गरौँ। सबैभन्दा पहिला 17 गतेको दिन बिहान ब्रह्म मुहुर्तमा हजुर बिस्तराबाट जागिसकेपछि पहिलो काम के गर्नुहोस् त भने कसैसँग पनि नबोलेर आफ्नो पवित्र वस्त्र लगेर सम्भव छ नजिकै तीर्थ आदि गङ्गा आदि नदीहरू छन्, नदीमा गएर स्नान गर्नुहोस्। अनि सम्भव छैन भने पनि घरमै गङ्गाजल ल्याउनु भएको छ, गङ्गामा जाँदा तीर्थहरूमा जाँदा भने तीर्थको जलहरू गङ्गाको जलहरू घरमै स्नान गर्ने, आफ्नो बाथरुममा स्नान गर्ने जलमा त्यो गङ्गाजल मिसाएर स्नान गर्नुहोस्, कसैसँग नबोलेर, जुरुक्क उठेर कसैसँग पनि नबोलेर स्नान गर्नुहोस् त्यस दिन। अनि त्यसपछि अर्को काम के गर्नुहोस् त भने अब सधैँ स्नान सकेपछि हजुर घरको काममा लाग्नुहुन्थ्यो, पूजाको काममा लाग्नुहुन्थ्यो, मन्दिरमा जानुहुन्थ्यो भने अब त्यस दिन पूजाको कामलाई घरको कामलाई थाती राखेर अब के गर्नुहोस् त भने सबैभन्दा पहिला जल भर्नुहोस् एउटा घडामा, त्यस घडामा फुल जौ तिलहरू मिसाउनुहोस् र नजिकै यदि सम्भव छ र नजिकै बरपिपलको वृक्ष हुनुहुन्छ भने त्यहाँ गएर त्यो बरपिपलको रुखलाई 3 पटक प्रदक्षिणा गरेर त्यसपछि त्यो पिपलको रुखमा बरको रुखमा जल अर्पण गर्नुहोस्। त्यसपछि अनि त्यससँगै थोरै जल बचाउनुहोस् र सूर्यलाई पनि अर्घ दिनुहोस्। सूर्यलाई अर्घ दिइसकेपछि सूर्यलाई सूर्यका द्वादश नाम थाहा छ, याद छ भने सूर्यका 12वटा नाम उच्चारण गरेर जल अर्पण गर्नुहोस्। यदि थाहा छैन भने पनि ओम सूर्याय नमः भनेर 12 पटकसम्म सूर्यलाई अर्घ दिनुहोस् र त्यसपछि अब पनि थोरै पानी बचाएर त्यसबाट पनि अनि आफ्नो पितृलाई, आफ्नो पितृको सम्झना गरेर जसको पिता हुनुहुन्न, माता हुनुहुन्न अथवा आफ्नो पितृहरूको सम्झनामा आफ्नो घरमा जसको पिता हुनुहुन्न, माता हुनुहुन्न, उहाँले पितृलाई सम्झेर जल अर्पण गर्नुहोस्। यदि पिपल वृक्ष नजिकमा हुनुहुन्न भने पनि त्यो कार्य जुन पिपलको फेदमा गएर बरपिपलको फेदमा गएर कार्य गर्नुहोस् भनेर मैले भने त्यो कार्य तुलसीको मोठ त अवश्य हजुरको घरमा छ, त्यो तुलसीको मोठमा गएर तुलसीको मोठलाई परिक्रमा गरेर अनि त्यसपछि त्यो तुलसीको मोठमा जल अर्पण गरेर अनि फेरि त्यसैबाट सूर्यलाई पनि सम्झेर सूर्यलाई जल अर्पण गरेर पितृहरूलाई सम्झेर पितृलाई जल अर्पण गर्नुहोस् र घरमा फर्केर आउनुहोस्। अनि त्यसपछि घरमा आएर औँसीको दिन सोमबारको दिन भगवान शङ्करको पूजा गर्नु विशेष फलदायी मानिन्छ। त्यसो भएको हुनाले शङ्करको पूजा गर्न सक्नुहुन्छ, शङ्करलाई शिवलिङ्गमा जलधारा गर्न सक्नुहुन्छ। त्यसपछि अनेक प्रकारका पञ्चोपचार, सप्तोपचार, दशोपचारले शिवजीको पूजा, शालिग्राम भगवान लक्ष्मीनारायणको पूजा गर्न सक्नुहुन्छ। त्यो काम त नित्यको काम हजुरले गरि नै हाल्नुहुन्छ। त्यसपछि अब नजिकै रहेको कुश प्राप्त गर्नुहुन्छ, कुश लगाउनु भएको छ अथवा रे काहीँ नजिकै पाउँछ भने त्यस दिन कुशलाई भित्र्याउनुहोस्। सकेसम्म त्यस दिन आफ्नो घरमा कुशलाई भित्र्याउनुहोस्। त्यस दिन भित्र्याएको कुश, त्यस दिन काटेको कुश वर्ष दिनसम्म नै बासी हुँदैन भनेर शास्त्रहरूले बताएको छ। र त्यसै दिन कुश भित्राएर आफ्नो घरमा राख्दा आफ्नो घरको नेगेटिभ भाइब्रेसन, नेगेटिभ ऊर्जालाई नष्ट गरेर पोजिटिभ ऊर्जा त्यो कुशले हामीलाई प्राप्त गराउँछ। र त्यसपछि कुनै प्रकारको भूत पिशाच आदिको पनि जसको घरमा कुश हुन्छ, जसको घरमा शङ्ख घण्ट हुन्छ, जसको घरमा शालिग्राम हुन्छ, जसको घरमा तुलसी हुन्छ, त्यसको घरमा कुनै प्रकारको भूत पिशाच आदि बाहिरी नेगेटिभ तत्त्वले असर गर्न सक्दैन भनेर शास्त्रले बताएको छ। त्यो भएर त्यस दिन कुशलाई घरमा भित्र्याउनुहोस्, सकेसम्म नयाँ कुश काटेर भित्र्याउनुहोस्, नभए पनि एक दुई दिन अगाडि काटेर काहीँ कतै मन्दिरमा बाँडिरहनु भएको छ गुरुहरूले भने त्यहाँ जानुहोस्, त्यहाँ गएर त्यो कुशलाई लिनुहोस्। सँगै अर्को काम के गर्नुहोस् त भने अब अनि आफ्नो पितृको नाममा त्यहाँ गएर मन्दिरहरूमा गएर होस् या ब्राह्मणलाई, गुरुहरूलाई, साधु सन्तलाई घरमै बोलाएर आफ्नो पितृको नाममा सिधा गर्नुहोस् अनि तर्पण आदि कार्य गर्नुहोस्। त्यसो गर्नुभयो भनेपछि तपाईँको पितृको आशीर्वाद तपाईलाई प्राप्त हुनेछ। अझ अर्को महत्त्वपूर्ण काम के गर्नुहोस् त भने नजिकै यदि हजुरहरूको घर नजिकै सम्भव भएको छ भने वृद्ध आश्रमहरूमा जहाँ वृद्ध बुवा आमाहरू हुनुहुन्छ धेरैजना, त्यहाँ गएर भोजन गराउनुहोस्, दिनदुखीलाई भोजन गराउनुहोस् त्यस दिन कुशेअैाँशीको दिन। त्यो गर्नुभयो भने हजुरहरूको पुण्य अनन्य बढेर जानेछ। र अब त्यस्तो अर्को कुरा रह्यो, अर्को के कुरा रह्यो त भन्नुहुन्छ भने अर्को महत्त्वपूर्ण कुरा बुवाको मुख हेर्ने दिन त्यही दिन हो भने अब बुवा नहुनेहरूको लागि त त्यसरी सिधा दान गर्न सकियो, वृद्ध वृद्धालाई दिनदुखीलाई भोजन गराउन सकियो, तर्पण गर्न सकियो भने अब त्यसपछि अर्को पनि गर्न सकियो, जस्तो पितृको फोटाहरूलाई सफा बनाएर घरमा मिठो भोजन परिकार बनाएर पितृलाई सम्झेर त्यो परिकार पितृलाई चढाउन सकियो आफ्नो पिता नहुनेहरूको लागि। तर आफ्नो बुवा हुनुहुन्छ, आफ्नो पिता हुनुहुन्छ भने अब पिताको मुख हेर्ने बुवाको मुख हेर्ने भनेर मतलब त्यो सिधै टल्ल परेर बुवाको मुख हेर्ने भन्न खोजेको होइन। के भन्न खोजेको हो त यहाँ भन्नुहुन्छ भने बुवाले अहिलेसम्म तपाईँलाई जन्म दिएर तपाईँलाई हुर्काएर पढाएर तपाईँ अहिले जुन स्थानमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, त्यहाँ आउने बेलासम्म बुवाले के कस्ता काम गर्नुभयो त, बुवाले पिताजीको के रह्यो भूमिका, अनि बुवाले के कस्ता दुःखहरू आफ्नो काँधमा बोक्नुभयो, कति जिम्मेवारी लिनुभयो, त्यो कुरालाई मूल्याङ्कन गर्नुहोस्। त्यो कुरालाई मूल्याङ्कन गरेर त्यसपछि बुवाका ती आँखामा, ती मनमा, ती मस्तिष्कमा सकेसम्म खुसी भर्न प्रयास गर्नुहोस् अनि सोध्नुहोस् त्यो दिन राखेर बुवालाई पूर्ण रूपले दण्डवत गरेर, ढोक गरेर, प्रणाम गरेर, बुवा तपाईँको ऋणी छु म सधैँ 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 तपाईँको ऋणी भएर पनि ल भन्नुहोस्, तपाईँको लागि तपाईँको छोराले अथवा तपाईँको छोरीले के गरिदिए हुन्थ्यो, के गरे चाहिँ मेरो सन्तानले यो काम गरे म खुसी हुन्थेँ भन्ने के लागेको छ, हजुरको लागि, हजुरको खुसीको लागि एउटा मात्रै कर्म भन्नुहोस्, सकेसम्म त्यो कर्मलाई, त्यो कार्यलाई मैले पुरा गर्नेछु भनेर बुवासँग प्रणव गर्नुहोस्, बुवासँग त्यो कसम खानुहोस् कि बुवा म हजुरको त्यो वचनलाई म पुरा गर्नेछु भनेर बुवालाई त्यसरी खुसी बनाउनुहोस्। अनि मतलब त्यो वस्त्र भोजन नगराउनुहोस् भन्न खोजेको होइन, त्योसँगै वस्त्र भोजन बुवालाई एकदम माया गर्नुहोस्, वस्त्र भोजन गराउनुहोस्, वस्त्र पनि दिनुहोस्, भोजन पनि गराउनुहोस्, सँगै बुवाले लिएको त्यो जिम्मेवारी र त्यो दुःखलाई चाहिँ बुझ्ने कोसिस गर्नुहोस्। त्यति गर्नुभयो भने हजुरको पिताको, हजुरको माताको आशीर्वाद हजुरलाई अनन्य प्राप्त हुनेछ। यति भन्दै त्यस दिन कुश भित्र्याउनुहोस्, पिताको दुःखलाई बुझ्ने काम गर्नुहोस्, पितृको कार्य गर्नुहोस्, श्राद्ध आदि कार्य गर्नुहोस्, गुरु ब्राह्मणलाई बोलाएर पितृको नाममा सिधा तर्पण गराउनुहोस् र त्यसपछि सकेसम्म त्यो कुशेअैाँशीको दिनमा हजुरले धेरै धेरैभन्दा धेरै पुण्यवान काम गर्नुहोस् भन्दै कुशेअैाँशीलाई बुवाको मुख हेर्ने दिनलाई विशेष बनाउनुहोस् भन्दै त्यो दिनको विशेष शुभकामना, बुवाको मुख हेर्ने दिनको यहाँहरू सबैलाई शुभकामना भन्न चाहन्छु। राधे राधे।